जनताले के पाछन्? जनताको आवाज सुनिएको छ त्यहाँ, राज्यको आवश्यकता हेरिएको छ त्यहाँ। शासन चाहिँ गणतन्त्र छ, तर निर्दलीय शासन चलिरहेछ त्यहाँ। एकमत देश लुट्नमा, देश राज्य हडप्नमा
केपी ओलीले के भनिदिन्छन् भन्ने पर्खिराख्नु भएको हो तपाईँहरूले?
केपी ओलीले के भनिदिन्छ मात्रै होइन, राजेन्द्र लिङ्देनले पनि के भन्छन् भन्ने कुरा हो। किनभने कार्यकर्ताको मनस्थिति त बुझ्नु पर्यो नि।
राजेन्द्र लिङ्देनले भनेर के हुन्छ? जनमत छैन, जनमत एमालेसँग छ।
राजेन्द्र लिङ्देनले मात्रै जनमत एमालेसँग मात्रै छैन, सबै जनमत एमालेसँग मात्रै हुन्थ्यो भने त किन छैन?
राजेन्द्र लिङ्देनको के भ्यालु छ राष्ट्रिय राजनीतिमा अहिले?
अहिले देख्नुहुन्न जनलहर
सिङ्गल चुनावमा गए जमाना जफत हुन्छ, कहीँ जित्नुहुन्न। स्थानीय निकायको निर्वाचनले देखाइसक्यो नि दुई चार ठाउँ।
किन देखाइसक्यो? स्थानीय निर्वाचनमा एक्लै गएको थियो नि त राप्रपा, राप्रपा एक्लै थियो। एक्लै हुँदाखेरि आएको मत गर्नुहोस् त, अरूका गठबन्धन र राप्रपाको एक्लै मत गर्नुहोस् ल, सबैका एक्लै एक्लै गनौँ त। हिजो के अवस्थामा चोलेन्द्रलाई त्यहाँ लगियो, के अवस्थामा उनलाई निकाल्यो र अहिले के अवस्थामा महाभियोग लाउनु पर्यो भन्ने कुरो गठबन्धनलाई सोध्नुपर्छ सबभन्दा पहिला। हिजो पञ्चेले एकतन्त्रीय शासन गर्यो होइन, आज राप्रपालाई चाहिँ पञ्चेको आरोप लगाएर एकतन्त्रीय गर्नेको त्यही एजेन्डा बोकेर हिँड्यो भन्छ। अहिले यति बेला पुराना पञ्च त त्यो बेला जन्मेका सबै पञ्च हुन् नि, त्यो बेला जन्मेका त्यति बेला निस्केका सबै पञ्च हुन् क्या।
पुराना पञ्चहरूकै सङ्गठन हो नि, तपाईँहरूले जति नै आधुनिक गणतन्त्रवादी भने पनि तपाईँहरूको एजेन्डा पश्चगामी नै हो अहिले पनि। अनि पञ्चलाई पञ्च भनिदिँदा किन चित्त दुखेको तपाईँलाई?
होइन, चित्त दुखेन, मैले तपाईँलाई एउटा मात्रै के कुरा भनेको छु, मलाई त गर्व फिल हुन्छ, चित्त दुख्दैन। त्यति बेला निर्दलीय अवस्थामा बहुदलीय तन्त्र थियो कि, यति बेला गठबन्धन छ, बहुदलीय तन्त्र छ, तर निर्दलीय शासन प्रणाली भइरहेछ। केपी ओलीसँग मिलेको कुरा भन्ने कुरो दुवैजना झापाली हो, दुवैजना एउटै क्षेत्रको, दुवैजना एउटै प्रदेशको, एउटै एरियाको मान्छे हो भनेपछि उहाँहरूको कुरा हुनु त स्वाभाविक छ। अनि स्वभावैले यता पाँच दल मिलेर हुँदाखेरि अर्को ठुलो दल भनेको त एमाले हो नि त, त्यहाँबाट छुट्टिएको त। अनि एमालेसँग गएर कुरा हुनु त स्वाभाविक छ, तर निर्णयमा पुगेको छैन।
आदरणीय दर्शकवृन्द, आज हामीसँग कुराकानी गर्नका निम्ति राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य देवकुमारी पराजुली हुनुहुन्छ। देवकुमारीजी, स्वागत छ।
धन्यवाद, नमस्कार।
राजेन्द्र लिङ्देनले संसदबाट राजीनामा दिएपछि नैतिकता प्रदर्शन गरे। राजेन्द्र लिङ्देन राप्रपाको नेतृत्व असल छ, नैतिकवान छ भनेर जसरी बाहिर राजीनामाले सन्देश गयो, तर फेरि चुनावी कुरामा चाहिँ राप्रपा त्यसरी नैतिकताका साथ जाने साहस गरेन। एमालेको पुच्छर लाग्ने, एमालेको पुच्छर समातेर बैतरणी तर्ने कोसिस राप्रपा गरिराखेको छ भन्ने यता आलोचकहरूको त्यस्तो आलोचना छ भने गठबन्धन के हो एमालेसँगको सहकार्य भन्ने अर्को फेरि अन्यल पनि छ सँगसँगै। ओली र राजेन्द्र लिङ्देनको साइनो कहाँ पुगेको छ? तपाईहरूको पार्टी कस्तो खालको नैतिकता प्रदर्शन गरिराखेको छ बताउनुहोस् त।
उच्च आफ्नो नैतिकता प्रदर्शन गर्नुभयो अध्यक्ष राजेन्द्र लिङ्देनले भन्ने कुरो विभिन्न मिडियामा यहाँहरू सबैले आफैले देखिरहेको कुरा, भनिरहेको कुरा हो। सँगसँगै अहिले हामीले देखिरहेको कुरा स्थानीय निर्वाचनमा देख्यौँ, अहिलेको सरकारमा देखिरहेछौँ र अहिले पनि तयारी देखिरहेछौँ। पाँचवटा दलको गठबन्धन देखिरहेछौँ नि हामीले। अहिले पनि मारामार छ होइन, कसले कति पाउने, कसलाई कतिवटा दिने भन्ने कुराहरूमा। भनेपछि राप्रपाले अहिले गरिरहेको कुरा त्यो झुन्ड भएर अथवा पुच्छार लगाएर गएको भन्न चाहिँ पहिलो कुरा त तपाईँकै शब्दमा त्यो भनेको शब्द चाहिँ म स्वीकार गर्न सक्दिनँ, मिल्छ भने फिर्ता लिनुहोस्। किनभने हिजो राप्रपा एक्लै लडेको थियो स्थानीय निर्वाचनमा, केही ठाउँमा तालमेल भयो होला त्यो अलग कुरा। किनभने स्थानीय निर्वाचनमा स्थानीय व्यक्ति, मैले त्यति बेला पनि भनेको थिएँ यहाँकै मिडिया मार्फत, स्थानीय व्यक्ति जसलाई आफूलाई मनपर्छ स्थानीय तहमा त्यो गर्न सकिन्छ। अहिलेको अवस्थामा ठ्याक्कै यही भन्ने कुरा कन्फर्म भइसकेको छैन। कुरा जोसँग पनि हुन्छ, किनभने कुरा यी पाँच दलहरूभित्र पनि भित्रभित्रै पनि कसै कहीँ कहीँ चाहिँ आफू आफू नमिलेको छ नि त। जस्तै एमाले उनीहरू के अरे काङ्ग्रेस र माओवादीमा पनि हामीलाई फलानु काङ्ग्रेसको नेता मन पर्दैन, फलानु गर्दैन, बरु तपाईँहरू आएर मिलौँ न त हामी भनेर भित्रभित्रै कुरा भएको पनि छ, इभन मसँग पनि भएको छ होइन। अनि त्यो अवस्थामा चाहिँ कुरा हुनु स्वाभाविक छ, तर के भनेर निर्णय चाहिँ पार्टीले गरिसकेको छैन, अध्यक्षले गर्नुभएको छैन। तपाईँको मिडियामा म आउनुभन्दा अगाडि पनि आधी घन्टा अगाडि पनि मेरो अध्यक्षसँग कुरा भएको छ। किनभने हामी कुराको चरणमा छौँ, किनभने सबैले कुरा गर्न पाउँछ नि। यति बेला यत्रो हुइम चलिरहेछ, अहिले हेऱ्यो भने धेरैको मुखबाट आउने कुरा के हुन्छ भने राप्रपाले राम्रो मत ल्याउन सक्छ, राप्रपालाई ल्याउनु दिनुपर्छ। हामीले राप्रपालाई स्थानीय निर्वाचनमा चाहिँ स्थानीय कारणले चाहिँ दिन सकिएन होइन, पब्लिसिटीको कारणले।
त्यसपछि काम गरिरहेको कारणले गर्दा, तर हामी प्रदेश र संसदको निर्वाचनमा चाहिँ हामी राप्रपालाई दिन्छौँ भनेर धेरै जनताहरूले भनेको अवस्थामा बाहिर त एक खालको हुइप छ नि त, त्यो हुमीले गर्दा धेरै मान्छेहरू, धेरै दलहरू, मान्छेहरूभन्दा पनि धेरै दलहरू चाहिँ हामी मिलाउन त भनेर आएको अवस्था छ। तर कोसँग मिल्ने के गर्ने भन्ने कुरा चाहिँ राप्रपाले निर्णय गरेको छैन। अर्को कुरा रह्यो तपाईँले केपी ओलीसँग मिलेको कुरा भन्ने कुरो, दुवैजना झापाली हो, दुवैजना एउटै क्षेत्रको, दुवैजना एउटै प्रदेशको, एउटै एरियाको मान्छे हो भनेपछि उहाँहरूको कुरा हुनु त स्वाभाविक छ। अनि स्वभावैले यता 5 दल मिलेर हुँदाखेरि अर्को ठुलो दल भनेको त एमाले हो नि त, त्यहाँबाट छुट्टिएको त। अनि एमालेसँग गएर कुरा हुनु त स्वाभाविक छ, तर निर्णयमा पुगेको छैन, निर्णयमा पुगेको छैन।
निर्णय भइसकेको छैन। ठिक छ, त्यो सन्दर्भमा म तपाईँलाई एकछिनपछि सोध्छु किन निर्णय हुन सकिराखेको छैन भन्ने कुरा म तपाईँलाई सोध्छु, एकछिनपछि म त्यसमा आउँछु। राप्रपाले अहिले सबै दलहरूले आफ्नो उम्मेदवारहरू सिफारिस गर्ने, ठाउँ ठाउँबाट सिफारिस पठाउने, उम्मेदवारहरू छनौट गर्ने यस्तो प्रक्रिया चलिराखेको छ। अहिले राप्रपाले कस्तो अभ्यास गरिराखेको छ र कस्ता मान्छेहरू सिफारिस भइराखेका छन्? राप्रपाको प्राथमिकता केमा छ बताइदिनुहोस् त, कसरी उम्मेदवारको छनौट भइराखेको छ?
राप्रपाको अहिले पनि राप्रपाको पनि त्यही छ, अरू दलहरूको जस्तै गरी ठाउँ ठाउँमा सिफारिस गर्ने होइन, उम्मेदवारहरू छनौट गर्ने। पहिलो प्रायोरिटी चाहिँ प्रत्यक्ष उम्मेदवारहरू होइन, प्रत्यक्ष उम्मेदवारहरू छनौट गर्नु पऱ्यो, त्यसपछि समानुपातिक उम्मेदवारहरू छनौट गर्ने भइरहेको छ। हिजो मात्रै हाम्रो पार्टीको सचिवालय बैठक भयो हिजो मात्रै, अनि हिजोकै बैठकमा पनि अध्यक्षले प्रश्न पार्नु भएको छ र अरू हाम्रा पदाधिकारीहरूले पनि भन्नुभएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको पदाधिकारीहरू सबै चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्छ, प्रत्यक्ष उम्मेदवार चाहिँ बन्नुपर्छ होइन। किनभने पार्टीको नेतृत्वमा पुगिसकेपछि अनि उहाँहरूले जनताहरूलाई चाहिँ एक खालको उत्साह जगाउनुपर्छ, अरू कार्यकर्ताहरूलाई चाहिँ उत्साह थप्नुपर्छ, त्यसो हुँदा हामी चाहिँ उम्मेदवार बन्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले निर्णय गर्नुभएको छ।
भनेपछि पदाधिकारीहरू सबै प्रत्यक्षमा भाग लिने।
सबै प्रत्यक्षमा भाग लिने हुनुहुन्छ भनेपछि आवश्यकता अनुसार त्यस पछाडि सिफारिसको कुरा रहने भयो समानुपातिकको। अनि सबै फेरि पदाधिकारीहरूले त जम्मै क्षेत्र त ओगटिँदैन होइन। अनि त्यस हुँदा स्थानीय ठाउँमा राजनीतिमा सक्रिय रहेको, त्यहाँको पपुलारिटी भएको र हाम्रो मुद्दालाई चाहिँ अगाडि लिएर जान सक्ने खालको समावेशी तरिकाले सबै, अब किनभने त्यहाँ त फेरि केही ठाउँमा त पुरुषहरू मात्रै भन्ने कुरा पनि आउँछ नि, पुरुषहरू नभएर पुरुष महिला जनजाति सबै कुरा सबै मिक्स तरिकाले चाहिँ उम्मेदवारीहरू सिफारिस भएर आउँदै हुनुहुन्छ, आइराख्नु भएको छ। अहिले पनि विभिन्न जिल्लाहरूमा चाहिँ मिटिङ बसिरहेको छ, सिफारिस गर्दै हुनुहुन्छ, को एक से एक को भन्दा को राम्रो होइन, को भन्दा को अझ बढी मत ल्याउन सक्ने, अझ बढी भिजन राख्न सक्ने त्यो खालको चाहिँ उम्मेदवारहरू चाहिँ छनौट भइरहेको छ। र हामीले नयाँ उम्मेदवारहरू जो उम्मेदवार बन्न चाहन्छन्, हाम्रो मुद्दालाई समातेर हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दालाई, त्यसको एजेन्डालाई र राष्ट्रको रक्षाको लागि चाहिँ हामी चाहिँ अगाडि आउन चाहन्छौँ, हामी चाहिँ तपाईँहरूसँगै सँगै हुन चाहन्छौँ, हामी उम्मेदवार हुन चाहन्छौँ भनेर कोही नयाँ व्यक्तिहरू आउन चाहनुहुन्छ भने उहाँहरूलाई पनि हामी स्वागत गर्छौँ र स्वागत गरिरहेका पनि छौँ। त्यही तरिकाले सिफारिस भएको छ। अब केन्द्रले गर्ने निर्णय त पछि बाँकी नै छ नि, समय पनि बाँकी
केन्द्रले गर्ने निर्णय त सबै पार्टीको बाँकी छ, तर खालि तपाईँहरूको पार्टीको आन्तरिक एक्सर्साइज के भइरहेछ भन्ने हिसाबले मैले तपाईँसँग जिज्ञासा राखेको थिएँ।
एकदमै भइरहेछ।
यो एमालेसँगको मात्रै प्राथमिकता किन राप्रपाको अहिले एमालेसँग प्राथमिकता चाहिँ मुख्य प्राथमिकता एमालेलाई राखेको देखिन्छ, किन बताउनुहोस् त? गठबन्धनसँगै मिलेर गए पनि त एउटा सम्भावना थियो होला,
गठबन्धनहरू एकातिर छँदैछन्, गठबन्धनसँग त मुद्दा पनि त मिल्नु पर्यो।
एमालेसँग चाहिँ मुद्दा मिलेको छ?
एमालेसँग केही कुरामा मिल्छ, केही कुरामा राष्ट्रियताका केही कुराहरूमा त मिल्छ नि, सबै कुरामा नमिले पनि केही कुरामा मिल्छ होइन। अनि फेरि मिलिसक्यो भन्ने कुरा पनि त छैन नि त, मिलिसकेको कुरा पनि छैन के।
यो किन एमालेसँगको सहकार्य अलि अन्यल जस्तो भइराखेको छ बताइदिनुहोस् न।
एमालेसँगको सहकार्य किन अन्यल भन्ने कुरा त सबै कुराहरू अहिले सबै बाहिर आउन जरुरी पनि छैन पहिलो कुरा त। अनि हल्लाले मात्रै सबै कुरा हुँदैन कि, सल्लाह त मिल्नु पऱ्यो नि त। सल्लाह भइरहेछ, अध्यक्षज्यूले त्यसलाई लिड गरिरहनु भएको छ। के निर्णय आउँछ भन्ने कुरा चाहिँ प्रतीक्षामै छ। अहिले हामी सबै कुरा छताछुल्ल बाहिर भन्न जरुरी किन छैन भने अघि मैले तपाईँलाई भने जस्तै गरी सम्भवतः सम्भावना के हुनसक्छ भने गठबन्धनै भनेर देखियो नि, गठबन्धनकै कुरा अन्त धेरै टाढा नजाउँ, चितवनमै गएर हेऱ्यौँ भने गठबन्धनको विरोधमा उम्मेदवार त उठ्या हो नि त काङ्ग्रेसबाट त, तर काङ्ग्रेसबाट उठेको उम्मेदवारलाई त फेरि अनि सबैले भोट त दिनु भएन, तिनी काङ्ग्रेस साथीहरूले पनि तपाईँ उठ्नु भनेर उचाली उचाली उठाए पनि फेरि उहाँ त हार्नु भयो नि त। त्यसो भए गठबन्धन र तालमेल अलग कुरा हुन्छ। यदि तालमेल भएको भएदेखि त्यहाँ केही फरक पर्थ्यो होला। त्यसो भए राप्रपाले चाहिँ गठबन्धन गर्ने अवस्था ठ्याक्कै सिर्जना भएको छैन, तालमेलको कुरा हो। किन एमालेसँग मात्रै त भन्ने कुरा त यता छ, अरू त के अरे यता गठबन्धन भइसक्यो त, ठुला दलहरू त यता छँदैछन्, बाँकी त्यही थियो त। मैले तपाईँलाई अगाडि पनि भने बाँकी त्यही छ। र अहिलेको राप्रपाको हुइम देखेर, अहिले जनलहर देखेर पार्टी प्रवेश गरेको राप्रपाको कार्यकर्ताहरू सक्रिय भएको अहिले तपाईँले हेर्नुहुन्छ भने प्रत्येक स्थानीय तहमा, प्रदेश तहमा र केन्द्रीय तहसम्म पनि सङ्गठन निर्माण भइरहेको छ नि त। नयाँ सङ्गठन निर्माणहरू भइरहेको अवस्था देखिरहँदाखेरि त उनीहरू पनि त हामीसँग मिल्न आइरहेको अवस्था छ नि त। त्यसो हुँदा त्यो जनलहरले, त्यो हुइमले, सबै कुराले चाहिँ एकअर्कालाई नजिक बनाएको छ।
भनेपछि
सम्भावना भोलि मिल्न पनि सकिन्छ, तर ग्यारेन्टी चाहिँ छैन, ग्यारेन्टी छैन।
एमालेसँगको गठबन्धनको सम्भावना बढेर गयो।
गठबन्धन चाहिँ नबनाउँ हामी, गठबन्धन तालमेल हुनसक्छ।
के चाहिँ हो त यो?
अघि मैले तपाईँलाई भनिहालेँ नि, कुनै क्षेत्रमा, कुनै प्रदेशमा होइन, अनि त्यहाँ चाहिँ ल तपाईँलाई हामी यो दिन्छौँ त हामीलाई यो दिनुहोस् भन्ने तरिकाले तालमेल हुनसक्छ होइन।
क्षेत्र, जिल्ला विशेष, क्षेत्र विशेष त हुनसक्छ, तर बृहत गठबन्धनको पक्षमा राप्रपा छैन।
जिल्ला विशेष, क्षेत्र विशेष, एरिया विशेष चाहिँ त्यो हुनसक्छ। बृहत गठबन्धन भन्ने कुरा चाहिँ अहिले ठ्याक्कै यही कुरा भनेर बाहिर आइसकेको छैन। र
एमालेसँग मिलो भने चाहिँ हुन्छ होला। त्यसो भए केपी ओलीले के भनिदिन्छन् भन्ने पर्खिराख्नु भएको हो तपाईँहरूले?
केपी ओलीले के भनिदिन्छ मात्रै होइन, राजेन्द्र लिङ्देनले पनि के भन्छन् भन्ने कुरा हो। किनभने कार्यकर्ताको मनस्थिति त बुझ्नु पर्यो नि।
राजेन्द्र लिङ्देनले भनेर के हुन्छ? जनमत छैन, जनमत एमालेसँग छ।
राजेन्द्र लिङ्देनले मात्रै जनमत एमालेसँग मात्रै छैन, सबै जनमत एमालेसँग मात्रै हुन्थ्यो भने त किन छैन?
राजेन्द्र लिङ्देनको के भ्यालु छ राष्ट्रिय राजनीतिमा अहिले?
अहिले देख्नुहुन्न जनलहर
सिङ्गल चुनावमा गए जमाना जफत हुन्छ, कहीँ जित्नुहुन्न। स्थानीय निकायको निर्वाचनले देखाइसक्यो नि दुई चार ठाउँ।
किन देखाइसक्यो? स्थानीय निर्वाचनमा एक्लै गएको थियो नि त राप्रपा, राप्रपा एक्लै थियो। एक्लै हुँदाखेरि आएको मत गर्नुहोस् त, अरूका गठबन्धन र राप्रपाको एक्लै मत गर्नुहोस् ल, सबैका एक्लै एक्लै गनौँ त। एक्लै एक्लै गर्दाखेरि राप्रपा पछाडि छैन, म ढुक्कले भन्न सक्छु छैन पछाडि, हामी छैनौँ र हामी जित्छौँ।
अब एमालेसँगको ठ्याक्कै गठबन्धन तालमेल चाहिँ कहाँ कहाँ हुँदैछ, यो किन यो प्रष्ट ढङ्गले बाहिर तपाईँहरूले ल्याउन सक्नु भएको छैन? त्यो चाहिँ बताइदिनु न, त्यो खुलस्त गरिदिनु न।
समय छ, समय छ, किनभने उम्मेदवारहरू छनौट हुँदैछन्, उम्मेदवारहरूको पछाडि कति भोट छ अथवा हाम्रो उम्मेदवारले कति प्रभाव पार्न सक्नुहुन्छ भन्ने कुरा पनि छनौट हुँदैछ। त्यो छनौट भइसके पछाडि त्यसको निर्णय केही दिनमा आउँछ, किनभने सबै कुरा अहिले छरपष्ट पार्न जरुरी छैन, कतिपय कुराहरू गोप्य पनि राख्न जरुरी हुन्छ।
देवकुमारजी ठिक छ, राख्नुहोस्, अब के के गोप्य राख्नुहुन्छ तपाईँहरूले, के के छलफल भइरहेछ होइन, सकेसम्म जनतालाई सूचना दिनु अनिवार्य छ।
जनतालाई सूचना दिने हो, समय आएपछि सबै सूचना छरपष्ट भइहाल्छ नि।
ठिक छ, यो सहकार्य कसरी अगाडि बढ्दैछ भन्ने कुरा भोलि आगामी दिनमा फेरि कुरा गरौँला। पछिल्लो समय चोलेन्द्र शमशेर जबराले जुन तरिकाले बयान दिनुभएको छ, महाअभियोग सिफारिस समितिले जसरी बयान लिइराखेको छ, अब महाअभियोग लाउने कि नलाउने भन्ने ठाउँमा छलफल गर्ने ठाउँबाट पनि तपाईँका अध्यक्षले राजीनामा गरिसक्नुभयो। अब त्यसमा कुनै हैसियत राप्रपाले राख्छ जस्तो त लाग्दैन। तथापि यो मामलामा किन राप्रपा मौन छ, अहिले मान्छेलाई आश्चर्य लागेको छ। राजेन्द्र लिङ्देन यत्रो आदर्शका कुरा गर्ने, नैतिकताका कुरा गर्ने मान्छे यो चोलेन्द्रको बयानबारे किन मौन छ राप्रपा भन्ने जिज्ञासा छ, बताउनुहोस् न।
त्यसमा तपाईँलाई म पनि मौन बसेर बस्नुपर्ने अवस्था छ।
किन भन्नुहोस् त? चोलेन्द्रको बयान जसरी आइराखेको छ नि, यसलाई तपाईँहरू कसरी हेर्नु भएको छ?
सो त्यसलाई मैले अब कसरी हेरेको छु भन्दा राज्यले कसरी हेरेछ भन्ने कुरा हो। यसमा प्रश्न मैले तपाईँलाई भन्नुपर्दा हिजो के अवस्थामा चोलेन्द्रलाई त्यहाँ लगियो, के अवस्थामा उनलाई निकाल्यो र अहिले के अवस्थामा महाअभियोग लाउनु पर्यो भन्ने कुरो गठबन्धनलाई सोध्नुपर्छ। सबभन्दा पहिला गठबन्धनले उनीहरूको मनमानी अहिले तपाईँले हेर्नुहुन्छ भने हिजो पञ्चेले एकतन्त्रीय शासन गर्यो होइन, आज राप्रपालाई चाहिँ पञ्चेको आरोप लगाएर एकतन्त्रीय गर्नेको त्यही एजेन्डा बोकेर हिँड्यो भन्छ।
पुराना पञ्चहरूकै सङ्गठन हो नि, तपाईँहरूले जति नै आधुनिक गणतन्त्रवादी भने पनि तपाईँहरूको एजेन्डा पस्तगामी नै हो अहिले पनि।
अहिले यति बेला पुराना पञ्च त त्यो बेला जन्मेका सबै पञ्च हुन् नि, त्यो बेला जन्मेका त्यति बेला निस्केका सबै पञ्च हुन् क्या होइन।
अनि पञ्चलाई पञ्च भनिदिँदा किन चित्त दुखेको तपाईँलाई?
चित्त दुखेन, मैले तपाईँलाई एउटा मात्रै के कुरा भनेको छु, मलाई त गर्व फिल हुन्छ, चित्त दुख्दैन। एउटा कुरा के भन्छु भने त्यति बेला निर्दलीय अवस्थामा निर्दलीय, सुन्नुहोस् न म एकचोटि भन्दैछु, सुन्नुहोस् म भन्दैछु, त्यति बेला निर्दलीय अवस्थामा बहुदलीय तन्त्र थियो कि यति बेला गठबन्धन छ, बहुदलीय तन्त्र छ, तर निर्दलीय शासन प्रणाली भइरहेछ।
पञ्च अझ मण्डले भन्ने चलन छ, मण्डले शक्ति हो भन्ने छ, यसो भन्छन् अरूले आलोचना गर्ने, मैले भने होइन।
जनताले के पाछन्? जनताको आवाज सुनिएको छ त्यहाँ, राज्यको आवश्यकता हेरिएको छ त्यहाँ। यति बेला बहुदलीय भनिया छ, गणतन्त्र भनिया छ, शासन चाहिँ गणतन्त्र छ, तर निर्दलीय शासन चलिरहेछ त्यहाँ। एकमत देश लुट्नमा, देश राज्य हडप्नमा र जनतालाई उनीहरूको अधिकारबाट वञ्चित गर्नमा चाहिँ एकजुट भएको अवस्था छ यति बेला। निर्दलीय त यति बेला निर्दलीय एकतन्त्रीय त मान्छे मात्रै दल मात्रै धेरै भएर हुँदैन नि, सोच के छ भन्ने कुरा हुन्छ नि त। त्यसैले चोलेन्द्रको कुरा त्यहीँ गएर सोध्नुहोस् भन्न चाहेँ। तपाईँले राजेन्द्र मौन बसेको भन्नुभयो, म पनि मौन बस्छु।
यो गठबन्धनले दिने जवाफ हो, तपाईँहरू बोल्नुहुन्न यसमा,
हामी बोल्छौँ, आवश्यकता आएपछि, समय आएपछि बोल्छौँ हामी, किन नबोल्ने, बोल्न त। तर यति बेला समय आएको छैन, समय अझै पर्खनुहोस् केही दिन।
समय आएको छैन। ठिक छ देवकुमारीजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। तपाईँ राप्रपाको केन्द्रीय सदस्य हुनुहुन्थ्यो र मैले अलिकति राजनीति र तपाईँको पार्टीसँग जोडिएको विषय मैले उठाएँ। सँगसँगै तपाईँ एउटा अधिकारकर्मी पनि हुनुहुन्छ, अपाङ्गता भएका मानिसहरूको अधिकारका निम्ति सङ्घर्ष लडिराखेको, महिला अधिकार अपाङ्गताको अधिकारका निम्ति काम गर्ने एउटा सशक्त महिला पनि हुनुहुन्छ। अलिकति पार्टीभन्दा परतिर अधिकारवादीका हिसाबले पनि म तपाईँसँग केही जिज्ञासा राख्छु। कसो भयो भने अपाङ्गता क्षेत्रका मानिसहरूको अधिकार सुनिश्चित हुन्छ होला, राजनीतिक रूपमा राजनीतिक अधिकार कसो गर्दा प्राप्त गर्न सकिन्छ होला र समग्र अन्य राजनीतिक दलहरू र विशेषतः तपाईँको पार्टीले यो क्षेत्रमा कसरी सोचिराखेको छ बताउनुहोस् त।
कसो भएर भन्ने कुरो त कानुनमा एकदम यसमा ठ्याक्कै तोकेर लेखिएको हुनु जरुरी रहेछ। अहिले यति बेला हेऱ्यो भने यतिखेरको निर्वाचनमा अघि तपाईँले प्रश्न गर्दै गर्दाखेरि उम्मेदवार छनौटको क्रममा हेर्दै गयो भने जहाँ पनि मसल मनीलाई प्रायोरिटी दिएको हुन्छ, मस्तिष्कलाई दिएको हुँदैन कि। अपाङ्गता भएका व्यक्तिहरूको मस्तिष्कलाई प्रायोरिटी दिएको हुन्थ्यो भने उनीहरूलाई पनि प्रत्यक्ष अथवा समानुपातिक उम्मेदवारको दायरामा ल्याउन चाहिँ पार्टीहरू सक्रिय रूपले लागेका हुन्थे। अहिले यति बेला हेऱ्यो भने मसल र मनीलाई हेर्दाखेरि महिलाहरू पनि पछाडि परेको छ। प्रत्यक्ष निर्वाचित हुनको लागि महिलाहरूको उम्मेदवारी पनि एकदमै कम आउनेछ र समानुपातिकमा पनि त्यस्तै स्थिति रहन्छ। त्यो मसल र मनी जसले प्रयोग गर्न सक्दैनन् नि, त्यस पछाडि आउने भनेका त आफ्ना आसेपासे आउरे बाउरे हुन्छन्। भनेपछि कानुनमा प्रष्ट रूपमा महिला भनेर लेखिँदा लेखिँदैको अवस्था त त्यो छ, तर अपाङ्गता भन्ने कुरो त लेखिएकै छैन। अपाङ्गता त एउटा झुन्ड बनाएर राखिएको छ। अपाङ्गता भन्ने कुरो त निर्वाचन आयोगमा प्रष्ट जबसम्म एउटा अपाङ्गता भएको व्यक्ति अनिवार्य भन्ने कुरो लेखिँदैन तबसम्म चाहिँ गाह्रो रहेछ। पार्टीहरूले भोटर ब्याङ्कको रूपमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको भातृ सङ्गठन एक्सेप्ट गरेको छ, स्वीकार गरेको छ। आफ्नो तहबाट केही व्यक्तिहरू अगाडि आएको पनि छ। अहिले हेऱ्यो भने छ्यापछ्याप्ती समानुपातिकको लिस्टमा म यति नम्बरमा परेँ उति नम्बरमा परेँ भनेर फेसबुकमा छापिएको पनि छ। फेसबुकमा हेऱ्यो भने थुप्रै साथीहरूले त्यो लेखेका छन्, तर भोलि बन्द खाममा पर्ने बेलामा धेरैको नाम पर्दैन, 99% पर्दैन कि बन्द खाम पर्छ, पर्नुहोस् न।
अनि देवकुमारीजी, एउटा अनौठो कुरा नि, अनौठो कुरा तपाईँले यसो भन्दै गर्दा नि
अनि 99% भित्र पर्यो एक फेरि मैले अलिकति हजुरलाई रोकेँ, पर्यो भने पनि कसैको न कसैको त पर्छ, त्यहीँभित्र पनि फेरि फलानाको कोही छ कि छैन त्यहाँबाट पर्छ। बेसबाट राजनीति बनाएर आएको मान्छेहरूको पर्ने सम्भावना चाहिँ एकदमै कम देखिन्छ। फलानाको छ कि छैन त, कसैसँग साइनो जोडिएको, कसैको आफ्नो मान्छे भएको कोही छ कि छैन भन्ने चाहिँ एकदमै धेरै जोडिन्छ। तपाईँलाई उदाहरणै भन्नुपर्दाखेरि हिजो मात्रै म केही साथीहरूसँग भृकुटी मण्डपमा बसेको थिएँ, जहाँ अपाङ्ग महासङ्घको अफिस पनि छ। भृकुटी मण्डपमा बसेर हामी छलफल गर्दै गर्दा पार्टीकै नाम भन्ने मैले नेपाली काङ्ग्रेसको केही साथीहरूले कुरा गर्नुभयो, गण्डकी प्रदेशको शङ्कर, सायद शङ्करजी होला, उहाँको प्रत्यक्षमा जित्ने कन्फर्म छ होइन, अनि उहाँको दाई अपाङ्गता भएको व्यक्ति हुनुहुँदो रहेछ। अपाङ्गता कोटा छ नि भनेपछि ए मेरो दाई पनि हुनुहुन्छ नि, जो कि राजनीतिमा हिजोदेखि एकचोटि पनि लाग्नु भएको छैन क्या, तर नेपाली काङ्ग्रेसको राजनीतिमा लागेका धेरै साथीहरू छन् कि, हजारौँ साथीहरू छन्, उनीहरूको नाम चाहिँ किन आएन त भनेपछि यो कोटा छ नि भन्ने बित्तिकै ए फलानु त भनेर सोधिदिन्छन् क्या नेताहरूले।
भनेको आफ्नै मान्छे टिके प्रथाले पनि अपाङ्गताको अधिकारमा समस्या पैदा गरेको छ।
त्यसले गर्दा टिके प्रथाले एकदमै हस्तक्षेप गरेको छ एकदम।
ठिक छ, यो एउटा पाटो हो। तर अनौठो र आश्चर्य लाग्दो पाटो के छ भने तपाईँ अपाङ्गताको अधिकारको क्षेत्रमा काम गर्ने व्यक्तित्व हुनुहुन्छ, तपाईँ पार्टीको एउटा जिम्मेवार नेता पनि हुनुहुन्छ, राप्रपाको केन्द्रीय नेता हुनुहुन्छ। तर जुन पार्टीले अपाङ्गताको सङ्गठनलाई आफ्नो राजनीतिक अभियानको भातृ सङ्गठनको रूपमा पनि विकास गरेको छैन, तपाईँ त्यो पार्टीको नेता हुनुहुन्छ।
मेरो पार्टीमा भातृ सङ्गठनलाई एक्सेप्ट गरेको छ, त्यति बेला थिएन, होइन, त्यति बेला थिएन, मैले भनिदिन्छु तपाईँलाई, त्यति बेला थिएन, अहिले छ।
अरू पार्टीका अपाङ्गताका सङ्गठनहरू छन्, भातृ सङ्गठनहरू अरू पार्टीका छन्, तपाईँको पार्टीमा छैन भातृ सङ्गठन। अहिले बनाउनु भएको छ भातृ सङ्गठन अपाङ्गताको।
अहिले मेरो पार्टीमा भातृ सङ्गठनको रूपमा एक्सेप्ट गरेको
अपाङ्गतालाई राजनीतिक अधिकार दिने सङ्गठन तपाईँको पार्टीभित्र छ?
छ।
कहिलेदेखि छ बताउनुहोस् त?
यसपालिको महाधिवेशनपछि म आइसके पछाडि अध्यक्ष राजेन्द्र लिङ्गदेनले त्यसलाई एक्सेप्ट गर्नुभएको छ र हामीसँग भातृ सङ्गठन छ।
त्यो तपाईँहरू आइसकेपछि
त्यो गराउन चाहिँ, किनभने त्यो गर्नको लागि पनि त अगाडि त जानु पऱ्यो नि त। किनभने एउटा कुरा एकदम यहाँकै मिडिया मार्फत म के भन्न चाहन्छु भने एकैछिन
भनेपछि अपाङ्गता सम्बन्धी अधिकारको राजनीतिक अधिकारको सङ्गठनै नभएको ठाउँमा गएर तपाईँले स्पेस बनाउनु भयो, त्यसका लागि राप्रपामा जानुभएको तपाईँ?
स्पेस बनाएँ हो, किन हो, म किन हो भन्छु भन्दाखेरि जबसम्म हामीले राजनीतिक अधिकार, राजनीतिक चेतना अगाडि बढाउन सकिँदो रहेनछ नि, समाज परिवर्तन गर्न सकिँदो रहेनछ। किनभने माथिबाटै लेखेर आउनु पऱ्यो नि त ती कुराहरू त।
राप्रपा धेरै साथीले मलाई गर्ने प्रश्न म तपाईँकै मिडियाबाट भनिदिन्छु, देबु राप्रपामा किन पनि भन्छन् कि मलाई, किनभने मेरो अलिकति विद्रोही स्वभावले होला। राप्रपामा सबै विद्रोही स्वभावका मान्छे पनि छन्, म जस्तै स्वभावका मान्छे छन्, त्यो पनि म यहाँबाट भन्न चाहन्छु। किन त भन्दा राप्रपामै म हुनुको कारण के भने त्यहाँभित्रका मान्छेहरू पनि भोलि नेतृत्वमा जाँदाखेरि त यो मुद्दा त थाहा पाउनु पर्यो नि। यो मुद्दा बुझाउन सके मैले, म आफूलाई चाहिँ thank you भन्छु कि म आफूले आफैलाई thank you भन्नुपर्ने हुन्छ कहिलेकाहीँ। किनभने यदि म पार्टीमा हुन्थिनँ, यदि म केन्द्रीय कार्य समितिमा जान्थिनँ भने आज पनि त्यहाँ भातृ सङ्गठनको रूपमा एक्सेप्ट नगरेको पनि हुन सक्थ्यो। तर म त्यहाँ गइसकेपछि सबै साथीहरूलाई सजिलो भयो भने मलाई धेरै साथीहरूले सपोर्ट गर्नुभयो। किनभने अहिले हाम्रो भातृ सङ्गठनको अध्यक्ष भरतमणि भट्ट हुनुहुन्छ, उहाँले एकदमै धेरै लाग्नु भएको छ त्यसको लागि। उहाँ यति धेरै लाग्नु भएको छ, उहाँ रिटायर्ड टिचर हो होइन, अनि उहाँले यति धेरै लागेर गर्नुभएको छ, सबै प्रदेशको सबै जिल्लाको साथीहरूले सपोर्ट गर्नुभएको छ,
भनेपछि यो संरचना अब राप्रपामा सुनिश्चित भएको छ।
सुनिश्चित भएको छ।
हवस् देवकुमारीजी, अमूल्य समय दिनुभयो। राजनीति र आफ्नो अपाङ्गताका क्षेत्रका विषयहरूलाई पनि समेटेर हामीले कुराकानी गर्न पायौँ। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि। जनताले के पाछन्, जनताको आवाज सुनिएको छ त्यहाँ, राज्यको आवश्यकता हेरिएको छ त्यहाँ, शासन चाहिँ गणतन्त्र छ तर निर्दलीय शासन चलिरहेछ त्यहाँ। एकमत देश लुट्नमा, देश राज्य हडप्नमा
केपी ओलीले के भनिदिन्छन् भन्ने पर्खिराख्नु भएको हो तपाईँहरूले?
केपी ओलीले के भनिदिन्छ मात्रै होइन, राजेन्द्र लिङ्देनले पनि के भन्छन् भन्ने कुरा हो। किनभने कार्यकर्ताको मनस्थिति त बुझ्नु पर्यो नि।
राजेन्द्र लिङ्देनले भनेर के हुन्छ? जनमत छैन, जनमत एमालेसँग छ।
राजेन्द्र लिङ्देनले मात्रै जनमत एमालेसँग मात्रै छैन, सबै जनमत एमालेसँग मात्रै हुन्थ्यो भने त किन छैन?
राजेन्द्र लिङ्देनको के भ्यालु छ राष्ट्रिय राजनीतिमा अहिले?
अहिले देख्नुहुन्न जनलहर
सिङ्गल चुनावमा गए जमाना जफत हुन्छ, कहीँ जित्नुहुन्न। स्थानीय निकायको निर्वाचनले देखाइसक्यो नि दुई चार ठाउँ।
किन देखाइसक्यो? स्थानीय निर्वाचनमा एक्लै गएको थियो नि त राप्रपा, राप्रपा एक्लै थियो। एक्लै हुँदाखेरि आएको मत गर्नुहोस् त, अरूका गठबन्धन र राप्रपाको एक्लै मत गर्नुहोस् ल, सबैका एक्लै एक्लै गनौँ त। हिजो के अवस्थामा चोलेन्द्रलाई त्यहाँ लगियो, के अवस्थामा उनलाई निकाल्यो र अहिले के अवस्थामा महाअभियोग लाउनु पर्यो भन्ने कुरो गठबन्धनलाई सोध्नुपर्छ सबभन्दा पहिला। हिजो पञ्चेले एकतन्त्रीय शासन गर्यो होइन, आज राप्रपालाई चाहिँ पञ्चेको आरोप लगाएर एकतन्त्रीय गर्नेको त्यही एजेन्डा बोकेर हिँड्यो भन्छ।
पुराना पञ्चहरूकै सङ्गठन हो नि।
अहिले यति बेला पुराना पञ्च त त्यो बेला जन्मेका सबै पञ्च हुन् नि, त्यो बेला जन्मेका त्यति बेला निस्केका सबै पञ्च हुन् क्या होइन।
तपाईँहरूले जति नै आधुनिक गणतन्त्रवादी भने पनि तपाईँहरूको एजेन्डा पश्चगामी नै हो अहिले पनि। अनि पञ्चलाई पञ्च भनिदिँदा किन चित्त दुखेको तपाईँलाई?
चित्त दुखेन, मैले तपाईँलाई एउटा मात्रै के कुरा भनेको छु, मलाई चाहिँ गर्व फिल हुन्छ, चित्त दुख्दैन। त्यति बेला निर्दलीय अवस्थामा बहुदलीय तन्त्र थियो कि, यति बेला गठबन्धन छ, बहुदलीय तन्त्र छ, तर निर्दलीय शासन प्रणाली भइरहेछ। केपी ओलीसँग मिलेको कुरा भन्ने कुरो दुवैजना झापाली हो, दुवैजना एउटै क्षेत्रको, दुवैजना एउटै प्रदेशको, एउटै एरियाको मान्छे हो भनेपछि उहाँहरूको कुरा हुनु त स्वाभाविक छ। अनि स्वभावैले यता पाँच दल मिलेर हुँदाखेरि अर्को ठुलो दल भनेको त एमाले हो नि त, त्यहाँबाट छुट्टिएको त। अनि एमालेसँग गएर कुरा हुनु त स्वाभाविक छ, तर निर्णयमा पुगेको छैन।